मेरो नाम मोहिलाल हो। मोहिलाल मेरो नाम किन राखेको भने नि, अब कतिले त गाईको मोही खान्छ, यताउति खान्छ मोही बनाएर भनेर उसलाई मोहिलाल भन्छ नि, तर मेरो नाम ऊ कारणले मोहिलाल होइन। मेरो नाम मोहिलाल कसरी भयो भने म केटीहरूलाई धेरै मोही खान्छु क्या गालामा। ऊ 20 करोड हामी बैङ्कमै राखेछु।
नमस्कार सम्पूर्णलाई, म तपाईँको साथमा सञ्जीव राई उपस्थित भइसकेको छु र तपाईँहरूको माझमा चाहिँ आज मैले यस्तो अनौठो व्यक्ति लिएर आएको छु कि यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई।
Thank you. अनि यता तपाईँको नाम चाहिँ दर्शकहरूले सुन्न चाहिरहनु भएको छ, तपाईँको नाम के हो?
ए ऊ मेरो नाम के भन्छ, मेरो नाम मोहिलाल हो। सबैजनालाई नमस्कार मोहिलालको तर्फबाट।
मोहिलाल भन्नाले यो मैले फर्स्ट टाइम सुन्दैछु यो नाम। जस्तै मोहिलाल भनेपछि तराईतिर त सञ्जीव जाडव यताउति भन्छ, तपाईँको घर इनौरा भनेर तपाईँले अघि भनिसक्नु भएको छ। तपाईँको यो मोहिलाल चाहिँ के कारणले राख्नुभयो नाम चाहिँ, यो स्पष्टीकरण दिनु नि त यो नामको।
मोहिलाल मेरो नाम किन राखेको भने नि, अब कतिले त गाईको मोही खान्छ, यताउति खान्छ मोही बनाएर भनेर उसलाई मोहिलाल भन्छ नि, तर मेरो नाम ऊ कारणले मोहिलाल होइन। मेरो नाम मोहिलाल कसरी भयो भने म केटीहरूलाई धेरै मोही खान्छु क्या गालामा, त्यही भएर सबले मलाई मोहिलाल भनेर चिन्छ।
होइन, अब भनौँ न तपाईँको उमेर अलिकति मभन्दा त दाइ जस्तो लागिरहेछ होइन, अलिकति उमेरको हिसाब नगरौँ, तर पनि केटीहरूको गालामा मही खान्छु भनेर भन्नुभएको छ, अनि केटीहरूले त्यति सस्तो गरी मही खान दिन्छन् त?
ऊ मोही खान त मान्दैन केटीहरू, तर म फकाई फकाई मोही खान्छु नि त। अब फकाएर मानेन भने यसो पैसा दिएर पनि खान्छु नि त।
यो त नराम्रो विषय भएन र, जस्तै पैसा दिएर बिक्ने खालको त्यस्तो केटीहरू पाइन्छ र नेपालमा अहिले?
कोही कोही पाइँदो रहेछ, कोही कोही अप्सराहरू हुन्छ जो पैसा अलिक अभाव हुन्छ पाइँदो रहेछ।
भनेपछि यो इन्डरको एउटा तपाईँ मुखिया हुनुहुन्छ कि क्या हो? जस्तै तपाईँसँग त पैसाको बोतै छ भन्नुभयो होइन?
ऊ मसँग 20 कट्ठा जति जमिन छ। ऊ के भन्छ, मेरो घर पनि छ 5 तलाको। अनि के भन्छ, सम्पत्ति पनि अहिले त्यो बैङ्क हुन्छ नि, बैङ्कमा त्यस्तै 20 करोड जतिको सम्पत्ति छ। त्यति भएपछि त भइहाल्छ नि।
जस्तै करोडको विषय तपाईँले लिनुभयो, यो करोडको विषय भन्नाले मैले अलिकति सम्झिन चाहेँ, एकजना चाउमिन खाने व्यक्ति हुनुहुन्छ, मैले 1 करोड भेटेँ भने एक हाफ चाउमिन खान्छु भनेर भन्नुभएको छ, तपाईँले चिन्नुहुन्छ उहाँलाई?
उसको इन्टरभ्यू हामी हेरेको थियो, युट्युबतिर यसो अलिअलि हेरेको थियो। ऊ मान्छे के भन्छ, ऊ के भन्छ क्या, 1 करोड भेट्यो भने चाउमिन खान्छु भन्छ। चाउमिन खानाले 1 करोड भेट्नुपर्छ, 50 रुपियाँ भेट्यो हुँदैन।
ओ my God, अब तपाईँसँग त अलरेडी 20 करोड जस्तो छ भनेर भन्नुभएको छ होइन, यो बैङ्कतिर राख्नु भएको छ कि कतातिर राख्नु भएको छ?
ऊ 20 करोड हामी बैङ्कमै राखेको छु। 20 करोड चाहिँ बैङ्कमै छ। अब अलिअलि पैसा गोजीतिर पनि हुन्छ, त्यस्तै त्यस्तै हो।
जस्तै यो 20 करोड तपाईँले कहाँदेखि ल्याउनु भयो, कसरी कमाउनु भयो, यसको यो डिटेल अलिकति बुझ्न चाहे हामी, अलिकति दर्शकहरूले पनि बुझ्न चाहनु भएको छ। यो 20 करोड चाहिँ कहाँदेखि ल्याउनु भयो, के कारणले ल्याउनु भयो, तपाईँको जग्गा बेचेर ल्याउनु भयो कि धान खेती मही बेचेर, के हो कस्तो?
ऊ 20 करोड हामी कसरी ल्यायो भन्छ भने, हाम्रो बाउ एकदमै धनी व्यक्ति थियो। अनि अब के भन्छ, ऊ सुइकिने बेलामा अनि सुइकिने भनेको जिब्रो टोक्ने।
सुइकिने भन्नाले के हो? Oh my God.
ऊ जिब्रो टोक्ने बेलामा न के भन्छ, उसको सम्पत्ति सबै मैले आफ्नो नाम गरिदिएको थिएँ। अनि उसको नाम गर्दाखेरि सबै ऊ के भन्छ, जग्गा सग्गा सबै मेरो नाममा भयो। अनि यसो पैसा पनि दराजमा थन्क्या रहेछन्। अनि के भन्छ, ऊ आमालाई पनि अलिअलि दिएको थिएँ, अरू चाहिँ बाँकी सबै बैङ्कमा छ।
भनेपछि त तपाईँको यति धेरै सम्पत्ति रहेछ, भनेपछि यो बुढेसकालमा अलिकति अब आधा वयस नै लागिरहनु भएको छ, आधा वयस पुगिसक्नु भएको जस्तो देखिराखेको छु। यो अवस्थामा पनि भनेपछि त महिलालाई तपाईँलाई केटीहरूले आँखा त पक्कै पनि हाल्छन्, सम्पत्तिको पछि पक्कै पनि लाग्छन् कि कस्तो?
ऊ केटी त पछि लागिहाल्छ। के भन्छ, अस्ति भर्खरै मलाई ऊ 20 वर्षको केटी आएको थियो, के भन्दै थियो, अब यो लभ भन्छ नि, लभलाई उमेरले छेक्दैन, तपाईँ ठुलो भएर के भयो त, म माया दिन सक्छु भन्दै थिएँ। अनि के भन्छ, हामीलाई माया चाहिँदैन, हामी त मोही खाए पुग्छ त्यति भनिदियो। अनि के भन्छ, तपाईँलाई म मोही खान पनि दिन्छु, अनि यसो पैसा सैसा पनि पो भन्दै थिएँ त। अनि के भन्छ, लु मैले अनि झ्याप्पै गोजीबाट 10,000 रुपियाँ झिकेर दिएँ। अनि के भन्छ, झ्याप्पै मोही खान पायो, 3 चोटि मजासँगले मोही खायो।
महीको कुरा मात्रै लिनुभयो तपाईँले, जस्तै गाईको मही खानु भएको छ कि छैन लाइफमा?
ऊ मोही त त्यही गाईको दुध, भैँसीको दुधबाट त बनाउँछ। त हामी खाएको छु नि मोही।
तपाईँले गाईको दुधको मही अनि भैँसीको दुधको मही बढी खानु भएको छ कि केटीहरूको मही बढी खानु भएको छ?
हैट मासुको झोल, सही क्वेसन सोध्नुभयो कि यो। के भन्छ भने हामी गाई भैँसीको मोही भन्दा न केटीको गालामा धेर मोही खाएछु।
अहिले पनि खाइरहनु भएको छ है?
मलाई ऊ मोही त एकदम मनपर्छ, मोही खानु जस्तो त केही राम्रो लाग्दैन। के भन्छ, दिनमा 4-5 चोटि त मोही खान्छु म।
भनेपछि तपाईँले दिनमा 4-5 चोटि मही खाँदै हुनुहुन्छ, तपाईँको पक्कै पनि श्रीमती स्वास्नीकै हुनुपर्छ होइन त?
यो त सबैले हेर्छ है, अलि अप्ठ्यारो पर्छ क्या हो। के भन्छ, ऊ श्रीमतीलाई पनि खान्छु म, तर श्रीमती घरिघरि मान्दैन।
होइन, अप्ठ्यारो पर्दैन।
के भन्छ, अनि बाहिर पनि गएर यसो केटीहरूलाई पनि खान्छु म है, पैसा अलिअलि तिर्नुपर्छ, यसो खाजा खुवाइदिनुपर्छ, त्यस्तै हो।
यो त अलिकति नराम्रो विषयमै कुरा भइरहेछ यो मही मही भन्ने, तर ठिकै छ। मही अब तपाईँलाई बढी खान मन लाग्दो रहेछ गाईको भन्दा पनि धेरै।
मेरो नाम मोहिलाल यत्तिकै राखेको होइन नि त, म गाउँभरि थाहा छ कि म मोही खान्छु भनेर, केटीको गालामा मोही धेरै खान्छु भनेर गाउँभरि थाहा छ। त्यही भएर सबले मोहिलाल मोहिलाल भनेपछि मोहिलाल भन्नुहोस् सबले चिन्दछ क्या।
तपाईँले म अलिकति यो महीको कुरा सोधेँ म अहिलेलाई, अलिकति म यो अहिलेको भाइरल जुन ट्रेन्डमा चलिरहेको युट्युबमा यता टिकटकतिर धेरै चलेको एउटा प्रसङ्गमा तपाईँसँग जोड्न चाहेँ। जस्तै तपाईँले भेलु बाजे अब चाउमिन खाने एउटा 1 करोडवाला त तपाईँले भनिसक्नु भएको छ, चिन्नु हुँदो रहेछ। यो भेलु बाजे चिन्नुहुन्छ?
ऊ भेलु बाजे भन्छ न, ऊ म चिन्छु, ऊ बिल्कुल गलत भन्छ नि, ऊ देखिहालेछु एक दुईचोटि।
जस्तै भेलु बाजे अब भनौँ न उहाँले कमेडी गर्नुभएको हो कि उहाँको कमेडी कस्तो लाग्छ? भेलु बाजे त्यत्तिकै चलेको हो कि यता चाउमिन खाने मान्छे त्यत्तिकै चलेको हो कि के कारणले चलेको, राम्रै ट्यालेन्टेड भएर चलेको हो कि के कस्तो लाग्छ तपाईँलाई?
त्यो त हुँदै होइन, मासुको झोल त्यो हावा हावामा चम्किरहेछ तिनीहरू। एउटा भेलु बाजे के भन्छ, बिल्कुल गलत भन्छ, त्यत्तिकैमा भाइरल एउटा डाइलोगले। अनि ऊ के भन्छ, चाउमिन लाल, ए के भन्छ, 1 करोडको एक हाफ चाउमिन खान्छु भनिरहेछ, भाइरल भइरहेछ। यो कला सला केही नभएकोहरू भाइरल भइरहेछ। अब के भन्छ, हुन त नेपाल हो, नेपालमा जे पनि हुन्छ भन्थ्यो, तर त्यस्तो चाहिँ नहुनुपर्ने भइरहेछ।
भनेपछि तपाईँको विषयमा उहाँहरू दुईजना जो अहिले भाइरल टिकटकमा या युट्युबमा भाइरल हुनुहुन्छ, उहाँहरू तपाईँको हिसाबमा त्यत्तिकै जोडकोमा भाइरल भएको भनेर भन्नुहुन्छ है?
ऊ त भनिहाल्दैछु त म, ऊ जोतैमा भाइरल भएको छ।
भनेपछि तपाईँ अब तपाईँले त्यो कुरा गरिसकेपछि तपाईँ चाहिँ के कारणले भाइरल हुनुभयो त? तपाईँसँग कला छ त उहाँहरू जस्तै?
उनीहरूसँग मलाई नदाज्नुहोस्, उनीहरूभन्दा म धेरै जान्ने मान्छे हो। ऊ उमेरमा पनि के भन्छ जेठै होला म, तर के भन्छ उनीहरूभन्दा मसँग धेरै कला छ।
जस्तै तपाईँको कला छ, आफूले आफूलाई मयु भनेर भन्नुभएको छ, तपाईँसँग के कला रहेछ? म तपाईँलाई प्रश्न अब गर्छु। ल, म एउटा साधारण प्रश्न, जो सजिलो प्रश्न, सबैले जानेको प्रश्न अहिले भनौँ न एउटा, ल नेपालको राजधानी, तपाईँ नेपालको राजधानी कुन हो र राजधानीको नाम भन्नु त?
ऊ त सबैलाई थाहा छ नि हौ, ऊ नेपालको राजधानी त सुनसरी हो नि।
सुनसरी। भनेपछि तपाईँले त फुल्ली ज्ञान रहेछ त, सुनसरी अरे।
नेपालको राजधानी सुनसरी हो, म ग्यारेन्टी दिन्छ।
सुनसरी भनेपछि तपाईँको श्रीमतीको ससुराली, श्रीमतीको घर पनि त्यतै पहिला ससुराली गाउँ हो कि के हो?
मेरो श्रीमती त सुनसरीमै बस्छ, म पनि पहिले सुनसरीमा बसेको थिएँ, अनि के भन्छ अहिले यता सरेछु यिनीहरूमा।
सुनसरी त होइन, हेर्नुहोस् मोहिलालजी, तपाईँले गलत बोल्नुभयो।
कस्तो होइन भन्नुहुन्छ, सुनसरी हो राजधानी हाम्रो नेपालको।
राजधानी त काठमाडौँ हो।
के यो क्या हो काठमाडौँमा? सुनसरी हो नेपालको राजधानी। म ग्यारेन्टी दिन्छु।
तपाईँ आफूलाई आफूलाई मै भनेर सोच्नु भएको छ, ट्यालेन्टेड भन्नुभएको छ, भेलु बाजेहरूभन्दा यता चाउमिन खाने भन्दा धेरै ट्यालेन्टेड आफूलाई सम्झिनु भएको थियो, भन्नुभएको थियो। अहिले त्यही प्रश्न मिलाउनु भएन कि नेपालको राजधानी कहाँ हो, कुन हो भनेर। राजधानी त काठमाडौँ हो।
अरे के भन्छ, मलाई थाहा छ नि त, म नेपालको राजधानी सुनसरी हो क्या।
ल ल, तपाईँकै जित भयो, तपाईँको हिसाबमा सुनसरी नै भयो। ल भनेपछि ठिकै छ।
सुनसरी।
ल अब म एउटा प्रश्न सोध्न चाहेँ, अर्को कुरा के भन्न चाहन्छु भने यता तपाईँले कतिको फिल्म हेर्नुहुन्छ?
फिल्म त हामी हेर्छु, मजा आउँछ। त्यो मोही खाएको वाला सिन त म धेरै हेरिहाल्छु, हेरिराख्छु नि त मोही खाएको सिन त।
भनेपछि तपाईँले यता एक्सन मुभीहरू, यता कमेडी मुभीहरू भन्दा पनि तपाईँले मै खाएको यता लभ स्टोरी मनपर्छ है त?
ऊ रोमान्टिक मुभीहरू म धेरै हेरिहाल्छु।
तपाईँको यो उमेरले भन्छन् नि मान्छे बुढो भए पनि मन बुढो हुँदैन भनेर सबैले भन्ने गर्थे, साँच्चीकै तपाईँदेखि प्रुभ भयो जस्तो लाग्यो मलाई।
मासुको झोल, ऊ त भइहाल्छ नि।
ठिकै छ, त्यो अब रोमान्टिक फिल्म हेर्नु हुँदो रहेछ एक्सन मुभीहरू भन्दा पनि, हाम्रो दर्शकहरूले देखिरहनु भएको छ। अलिकति म सोध्न चाहेँ, नेपालको एउटा चर्चित नायिकाको बारेमा तपाईँले सोध्न चाहेँ होइन, जस्तै नेपालको नायिका, अहिलेको चर्चित नायिका हाम्रो हुनुहुन्छ यता रेखा थापा। रेखा थापालाई चिन्नुहुन्छ?
रेखा थापालाई कसो नचिन्नु, ऊ त मेरो एक्स गर्लफ्रेन्ड हो।
कसरी एक्स गर्लफ्रेन्ड भयो त? हिरोइन हो, तपाईँ जस्तोले आँखा हाल्छ त उसले?
हाम्रो गाउँमा थियो नि रेखा थापा, ऊ हाम्रो एक्स हो। एक्स भन्छ बिहेभन्दा अगाडि उसँग मेरो बुटुरुगु चल्या थियो। अनि के भन्छ, ऊ एकदम राम्री थिए, अनि त हामी उसलाई मोही पटक पटक खाइदिन्थ्यो।
होइन, मैले त फिल्मको रेखा थापा नायिका सोधेको थिएँ, तपाईँले कहाँको गाउँको कुरा गर्दै हुनुहुन्छ?
ऊ त अनि के भन्छ हिरोनी बन्छु भन्थी त, अझै बनिसकेको छैन।
तपाईँको एक्स गर्लफ्रेन्ड म चिन्दिनँ, मैले रेखा थापाको कुरा सोधेको हुँ। तपाईँले एक्स गर्लफ्रेन्ड भनेपछि तपाईँको कोही आफन्त होला, तपाईँले त्यो सम्झिनु भयो रहेछ, अलिक मिस्टेक बोल्नुभयो क्या।
ए भनेपछि ऊ अर्कै रेखा थापा हो।
ऊ अर्कै रेखा थापा हो। मैले त्यो उहाँलाई तपाईँ फिल्म हेर्छु, रोमान्टिक सिन हेर्छु भनेर भन्नुभएको थियो र मैले सोधेको, तपाईँले त्यति पनि थाहा रहेनछ क्या।
ए भनेपछि त हामी गलत भएछु अब।
गलत त भइहाल्यो, अघि पनि राजधानीमा गलतै भयो, अहिले पनि गलतै छ त।
ए त्यस्तो गलत भन्न पाउनुहुन्न तपाईँले मलाई, म सही छु म।
तपाईँले एक्स गर्लफ्रेन्ड जस्तै रेखा थापाको नाम लिने बित्तिकै तपाईँले एक्स गर्लफ्रेन्डै सम्झिनुहुन्छ त आफ्नो पहिलाको रिश्तेदार।
के भन्छ उसलाई मोही खाएको सम्झना झलक झलक आइहाल्यो, अनि त्यही भएर सम्झिहालेछु उसलाई।
जनताको सामु अब सासाना बालबालिकाले पनि हेर्दै होला इन्टरभ्यू, तपाईँको मिठाईलाई के भन्छ मोहिलाल भनेपछि अब हाँस्नको लागि हेर्छन्, अब गलत सन्देश गयो भने सासाना बालबालिकाहरूको माइन्डमा पनि त्यही सेट हुन्छ। अलिक सही सत्य कुरा गर्नु पऱ्यो नि त।
ऊ हामी के भन्छ, हामी हाम्रो तर्फबाट त सही नै दिइरहेको छु, अब तपाईँहरूलाई गलत लागिरहेछ, तर म मेरो तर्फबाट सही दिइरहेको छु।
ठिकै छ, त्यो कुरा छोडिदिउँ। तपाईँले अब भेलु बाजे यता चाउमिनलाल भेट्नुभयो भने, चाउमिन खानेलाई भेट्नुभयो भने चाहिँ तपाईँले के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
पहिलो कुरा त म उनीहरूलाई भेट्नै चाहन्न, म चाहन्न।
किन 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 किन
उनीहरूसँग भेटेर केही हुनेवाला छैन। उनीहरू बिचको भेट पनि मैले हेरेको थिएँ इन्टरभ्यू। उनीहरू बिच अँगालो मारामार घरि कता कता बाजाबाज भइरहेको थियो। के भन्छ, मलाई उनीहरूसँग भेट्नु पनि छैन। भेटिहालेँ भने पनि म के भन्छ यो देब्रे हातले एक झापड त दिइहाल्थेँ।
तपाईँले मान्छेले भन्न त पाउँदैन, मानहानि मुद्दा लाग्छ भनेदेखि तपाईँले एक झापड चाहिँ किन हान्ने?
मलाई उनीहरू मनै पर्दैन त म झापड हानौँ कि जेसुकै गरौँ, मैले एक लाता पनि दिन्छु नि म।
यदि मन पर्दैन भने तपाईँले टिकटकमा युट्युबमा त खोजी खोजी हेर्नु हुँदो रहेछ त।
ऊ हामीले खोजी खोजी हेरेको छैन। ऊ हाम्रो के भन्छ यसो टिकटक हेर्दा हेर्दै माथि नै आएको थियो, अनि त्यही मात्र हो, नत्र खोजी खोजी हेरेको छैन। मलाई मन पर्दैन।
भनेपछि तपाईँलाई अलिकति राम्रै तरिकाले सम्मान गरी उहाँहरू आउनुभयो, भेलु बाजे यता चाउमिन 1 करोडवाला आउनुभयो भने तपाईँले कसरी स्वीकार्नुहुन्छ? जस्तै कुट्नै हुन्छ कि सम्मान गरी आयो भने तपाईँले के भन्नु?
ऊ के भन्छ हामीलाई सम्मान गर भने के भन्छ ऊ चाउमिन लाललाई म एक हाफ चाउमिन खुवाइदिन्छ, अनि भेलु बाजेलाई त अलिक उसलाई पनि केटी मन परिहाल्छ, केटीसँग सम मन पराउँछ, यसो एउटा केटीसँग डेटिङ बसाइदिन्छु।
तपाईँको यो रोमान्टिक इन्टरभ्यूले मलाई पनि तरङ्ग बनाएको छ।
तर मै चाहिँ म खान्छु।
ठिकै छ, ठिकै छ। तपाईँको ब्याङ्क खातामा 20 करोड जस्तो समथिङ छ भनेर भन्नुभएको छ। यता हाम्रो अब अस्ति चाउमिन खाने मान्छे चाउमिन जस्तो 1 करोड भेट्यो भने चाउमिन एक हाफ खान्छु भनेर भन्नुभएको छ। बरु 1 करोड जस्तो उहाँलाई दिँदा हुँदैन, उहाँलाई चाउमिन खानेलाई?
ऊ एक काप चाउमिन खानालाई म किन 1 करोड दिन्छु? उसलाई म 50 रुपियाँ दिन्छु। 50 रुपियाँमा त उसले चाउमिन मजाले खान पाउँछ।
50 रुपियाँमा त अहिले चुइगम पनि आउँदैन एउटा।
ऊ तपाईँको त्यो ठुल्ठुलो सहरतिर नजानु, हाम्रोतिर आइहाल्छ। 30-40 रुपियाँमा मजाले चाउमिन आउँछ।
भनेपछि त्यसलाई चाहिँ हाम्रो चाउमिन खानेलाई चाहिँ 1 करोडवालालाई चाहिँ तपाईँको गाउँमा ल्याएर खुवाउनुहुन्छ?
ऊ राम्रोसँग आउँछ भने म मजाले खुवाइदिइहाल्छु, चाउमिन पेटभरि खुवाएर पठाइदिन्छु। एक हाफ मात्र किन, उसले 10 प्लेट खान सक्यो भने 10 प्लेटै खुवाइदिइहाल्छ।
अनि उहाँले त धेरै के भन्छ भोलाहरू मडुहरू खाने गर्छ, अनि तपाईँले चाहिँ के के खानुहुन्छ त?
ए म त्यो भोला मन पराउँदैन, मधु चाहिँ म खान्छ। मधु चाहिँ ए मधु चाहिँ एकदम मनपर्छ है। मोही खानु र मधु खानु एकदम मनपर्छ मलाई।
जस्तै मही खानु नपाएको बेला मडु खाएर प्यास मेटाउनुहुन्छ?
ऊ मिठो आउँछ नि त, मोही खाँदा पनि मिठो लाग्छ अनि यो खाँदा पनि मिठो हुन्छ, त्यही भएर एकदम।
हुन त अब छोरी मान्छेकै नाममा बनेको मडु भनेर छ।
त्यो सही कुरा गर्नुहुन्छ तपाईँ पनि। तपाईँ मधु खानुहुन्छ?
होइन, म केही खान्न कि।
म खाँदा हुन्छ?
तपाईँको विचार।
म त खाइदिइहाल्छु। ए अब मोही खान पाएको छैन आज, तपाईँको यहाँ गफ सुन्दा सुन्दै मोही खाने पाएको छैन, मधु खाइदिन्छु म।
ल ल ल, खानुहोस्। अनि अब यो दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ त दर्शकहरूलाई?
के भन्छ अब, के भन्छु भने अब सबैजनाले हेरिरहनु भएको छ त म तपाईँहरूलाई के भन्छु भने मेरो नाम छ मोहिलाल, मलाई मोही खान एकदम मनपर्छ। यदि तपाईँहरू के भन्छ मेनली चाहिँ ऊ हाम्रो केटीहरूको लागि यदि तपाईँहरू मोही खान इच्छुक हुनुहुन्छ भने म बाटामा आउनुहोस्, म बिल्कुल तपाईँहरूलाई मोही खाएर चित्त बुझाएर पठाइदिन्छु है त। त्यति हो, मोही खानुपर्छ, मोही भनेपछि त
यो त नेपाल हो, नेपाल हो, नेपालमा त त्यति सस्तो गरी मही खान पाउँदैन। तपाईँले के लाग्छ त तपाईँको हिसाबमा?
होइन, यो मोही खानु त सबैले खाइहाल्छ नि। मेरो मतलबमा मोही खानु, गालामा मोही खानु मलाई एकदम मजा लाग्छ।
ठिकै छ, ठिकै छ। म यति भन्न चाहन्छु, हाम्रो तपाईँहरूले देखिसक्नु भएको छ मोहिलालजी, यहाँ उहाँको इन्टरभ्यू देखिसक्नु भएको छ, उहाँले कस्तो गरी बोल्नु भएको छ, कतिको तपाईँहरूलाई मन पर्यो। उहाँ एकदमै अहिलेको भाइरल हुनुहुन्छ, भेलु बाजे त 1 करोडवाला भन्दा पनि उहाँ धेरै भाइरल भइसक्नु भएको छ। र अब तपाईँहरूले कस्तो लाग्छ, भेलु बाजे मनपर्छ कि अब यता चाउमिन खानेलाई मनपर्छ कि यता महिलालाई मनपर्छ, कमेन्ट गरिदिनु होला, मनपर्ने मान्छेको नाम लेखिदिनु होला भन्दै हामी अब नेक्स्ट इन्टरभ्यू पनि हामी यो भिडियोपछि लिने नै छौँ। त्यति भन्दै हाम्रो यो महिलालजीलाई पनि बिदाई गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई सबैजनालाई।